माता सीताको जन्मभूमि र जन्मस्थल जानकी मन्दिरमा आउनुभयो, तपाईँ यहाँ चाहिँ भिजिट गर्दाखेरि कस्तो लाग्यो?
दर्शन हजुर, एकदम एकदम। होइन, अब विगतभन्दा त केही न केही सुधारको अवस्था त देखिन्छ। संरक्षण सँगसँगै यसको सौन्दर्यता बढाउनको लागि अझै केही कुराहरूमा चाहिँ सुधार गरिनुपर्छ। सफाइ पनि सोचेको जस्तो चाहिँ देखिएन। किन भएन, स्ट्यान्ड चाहिँ यति नजिकमा मन्दिरको प्रवेशद्वारमा यसरी राखिनु हुँदैन थियो जस्तो। जुन मन्दिरले मात्रै दिएको आकर्षणले पक्कै पुग्दैन।
सम्पूर्णजनालाई लोक आवाजमा तपाईँलाई स्वागत छ। अहिले हामी चाहिँ उपस्थित भएका छौँ मध्य प्रदेशका राजधानी तथा जनकपुरधाम। जनकपुरधाम त्यो पनि पवित्र स्थलमा जानकी मन्दिरको प्राङ्गणमा चाहिँ हामी चाहिँ उभिएर चाहिँ र हामी समक्ष चाहिँ हुनुहुन्छ बरथुवा नगरपालिकाको मेयरज्यू चाहिँ हुनुहुन्छ। स्वागत छ मेयरज्यू, सन्चै हुनुहुन्छ?
धन्यवाद। ठिकै छ।
कसरी चाहिँ टाइम मिलाएर चाहिँ आउनु चाहिँ भ्याउनु भयो आज चाहिँ जानकी मन्दिर?
यस्तो हाम्रो मध्य प्रदेशकै राजधानी जनकपुर भएको कारण र जनकपुरमै अवस्थित रहेको जानकी मन्दिर भएको कारणले अलिकति प्रादेशमा यसो मन्त्रालयहरूसँगको समन्वय कार्यहरू थियो।
हजुर,
त्यसैको दौरानमा चाहिँ यसो अब यहाँ आइसकेपछि आफ्नो एउटा गरिमामय इतिहास बोकेको जानकी मन्दिरलाई कसरी नहेरी जाने भनेर आज यहाँ आउने एउटा अवसर प्राप्त भयो।
त्यसरी चाहिँ टाइम मिलाएर चाहिँ आउनुभयो। माता सीताको जन्मभूमि र जन्मस्थल जानकी मन्दिरमा आउनुभयो, तपाईँ यहाँ चाहिँ भिजिट गर्दाखेरि कस्तो लाग्यो?
दर्शन हजुर, एकदम एकदम। होइन, अब विगतभन्दा त केही न केही सुधारको अवस्था त देखिन्छ, तर पनि जानकी मन्दिरको भन्दा पनि अब जानकी माताको आफ्नै एउटा विगतको इतिहासलाई हामीले हेर्ने हो भने अझै यसलाई हामीले चाहिँ संरक्षण त गरिराखेको छौँ।
हजुर,
संरक्षण सँगसँगै यसको सौन्दर्यता बढाउनको लागि अझै केही कुराहरूमा चाहिँ सुधार गरिनुपर्छ कि जस्तो अब अहिले देखिरहेको छु म अहिले यो होइन जुत्ता स्ट्यान्डहरू देखिराखेको छु।
जस्तै यतातिर आइदिनु होला म्याम। हजुर
मानिसहरूको जो एउटा यो परिसरमा जुन किसिमको एउटा फोटो खिच्ने सवालमा पनि जुन एउटा मनमोहक ढङ्गबाट र आकर्षण बनाउनको लागि जुन मन्दिरले मात्रै दिएको आकर्षणले पक्कै पुग्दैन, त्यसको लागि नेचुरली हिसाबले पनि अब इन्भाइरोमेन्टल हिसाबले पनि केही यसको सुन्दरतालाई बढाउनु पर्छ जस्तो लाग्छ होइन।
हजुर, एकदम।
त्यसैले गर्दाखेरि यो सरसफाइको विषयलाई पनि ध्यान दिन जरुरी छ। अब अहिले
यो चाहिँ जुत्ता चप्पल राख्नलाई जुन चाहिँ यो बनाइएको छ र यसमा अझै पनि म के जोड्न चाहन्छु भने, हुन त तपाईँले जोडिहाल्नुभयो, यो चाहिँ अगाडिबाट चाहिँ हटाउनु पर्ने हो, यो प्रवेशद्वार रहेको छ, तर मान्छेहरूमा चाहिँ चेतनाको चाहिँ कमी रहेको छ कि छैन, के लाग्छ तपाईँले?
हजुर हजुर एकदम एकदमै
जस्तै चाहिँ जुत्ता चप्पलहरू यसरी चाहिँ फुकालेर गइराखेका छन्।
होइन, यस्तो अब एक त राख्नलाई स्ट्यान्ड बनाइएको छ होइन, अब सबै जुत्ताहरू स्ट्यान्डको पश्चात पनि हामीले बाहिर त्यतिकै खिचिएको देखिराखेको छौँ।
हजुर,
एक त त्यो पनि ठिक होइन, भएन स्ट्यान्ड चाहिँ यति नजिकमा मन्दिरको प्रवेशद्वारमा यसरी राखिनु हुँदैन थियो जस्तो लाग्छ।
यहाँबाट हटाएर अन्य कुनै ठाउँमा साइडतिर लगाइदिनु पर्यो।
अलिकति एउटा साइड एउटा कर्नरमा राखेर चाहिँ अलिकति मान्छेलाई दर्शनार्थीको लागि त अलिकति टाढा पर्थ्यो होला, तर पनि दर्शनै गर्न कहाँ कहाँबाट आइसकेपछि त यहाँ जुत्ता राखेर यहाँ आउनको लागि त्यति अप्ठ्यारो नहोला।
एकदम।
र अहिले मन्दिरलाई चाहिँ सजिलो बनाउनको लागि जति पनि भक्तालु श्रोताजनहरूको लागि जुन नजिक बनाइएको छ, तर नजिकले चाहिँ कता कता जानकी मन्दिरको सुन्दरतालाई चाहिँ घटाएको हो कि भन्ने मैले महसुस गरेको छु।
र खास गरेर यहाँको चाहिँ सरसफाइ तपाईँलाई चाहिँ कस्तो लाग्यो?
सरसफाइ पनि सोचेको जस्तो चाहिँ देखिएन, किनभने अहिले देखिरहेको छौँ हामीले यत्रो महँगो मार्बल बिछाइएको छ होइन।
हजुर,
मलाई लाग्छ यो सरसफाइ एकचोटि गरेर हुने कुरो भन्दा पनि यो सरसफाइ चाहिँ नियमित गरिरहन पर्छ जस्तो लाग्छ, किनभने सुन्दरता बाहिरबाट पनि देख्दाखेरि सुन्दर हुन पर्यो। र यो जुन किसिमको एउटा महँगो चिजहरूबाट निर्मित जुन बनेको छ, त्यो बनेको कुरालाई चाहिँ सफाइ एकचोटि गरेपछि पुग्ने भन्ने कुरो होइन। यो सफाइ चाहिँ नियमित भएर केही व्यक्तिहरू बढी खटाउनु पर्ला होइन।
होइन, एकदम।
अब त्यो खटाउन परे पनि यसको सुन्दरता यसको महत्त्वलाई चाहिँ दर्शाउनको लागि चाहिँ यति नै पर्याप्त चाहिँ होइन जस्तो मलाई लागिरहेछ।
माता सीताको जन्मभूमि भनेर चिनिन्छ।
हो
आज सायद जानकी मन्दिर नभइदिएको भए सायद आज हामी चाहिँ जनकपुरवासी चाहिँ भनाउँथेनौँ कि जनकपुर धाम भनिन्छन्, नामैमा धाम जोडेर चाहिँ आउने गर्छन्, तर त्यो धाम र त्यो ठाउँहरूको चाहिँ व्यवस्थापन हुन सकेको छैन।
हो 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 एकदमै हो हो।
यसमा चाहिँ विशेष कमी कमजोरी देख्नुभयो हजुरले।
अब यसलाई चाहिँ अलिकति मेयर साहबले अन्यत्र भन्दा अब हामीसँग सीमित बजेट हुन्छ, आवश्यकता धेरै हुन्छ, त्यो स्वाभाविक हो। तथापि पनि महत्त्व बोकेको एउटा जुन चिज छ होइन, हो आएको हुन्छ, आएको मध्येबाट पनि अलिकति बढी चाहिँ यसैलाई नै हेर्न पर्छ कि जस्तो मलाई लागिरहेको छ।
पटक पटक यता बजेट आएकै हुन्छ।
र अब आउँदो समय अहिले बाँकी पनि छ, समयहरू 2 वर्ष अझै हामीसँग बाँकी छ बजेट बनाउने। अहिले यो वर्षको बजेट मलाई लाग्छ कार्यान्वयनको तवरमा होला, त्यसैले पक्कै पनि उहाँले राम्रै गर्नुहुन्छ भन्ने भरोसा राखेका छौँ। र हामी सबैको मनमस्तिष्कमा बस्न सफल हामी मात्रै होइन, हाम्रा छिमेकी राष्ट्रहरूलाई पनि आकर्षण गरेको यो मन्दिरको आकर्षणलाई अझै बढाउनु पर्छ भन्ने मेरो सुझाव छ।
हस् त, धन्यवाद।
हस्, thank you,
हजुरले आफ्नो समय निकालेर लोक आवाज मार्फत तपाईँले आफ्नो कुरो राख्नुभयो, साँच्चै नै खुसी लाग्यो, धन्यवाद।
धन्यवाद, thank you, धन्यवाद,
र फेरि पनि हजुरलाई चाहिँ जनकपुर धाममा स्वागत।
धन्यवाद, हस्, Thank you.
नमस्ते।